दर्शक महानुभावहरू, यतिखेर हामी गुड न्युज खबर टिभी युट्युब च्यानलबाट तपाईहरुको बीचमा आइपुगेका छौँ। आज हामी समयको सार्थक बहसमा हाम्रो बीचमा समाजसेवी, समाजमा एकदमै घुलमिल भएको र समाजसेवा गर्दै आउनु भएको, साथसाथै उद्योग वाणिज्य सङ्घमा पनि महत्त्वपूर्ण पदमा रहनुभएको तारा खत्री हाम्रो बीचमा आज हुनुहुन्छ। तारा खत्रीसँग भएर जोड्नेछौँ र कुराकानी गर्नेछौँ। र हाम्रो कुराकानीलाई यहाँहरू सम्पूर्णले सुन्नु हुनेछ र यसलाई प्रतिक्रिया, तपाईँको प्रतिक्रियाका लागि पनि हामी प्रतीक्षा गरेका छौँ। गुड न्युज खबर टिभीको युट्युब च्यानलको यो स्टुडियोमा स्वागत छ।
धन्यवाद। हजुर लगायत हजुरको सम्पूर्ण यो स्टाफलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ र उद्योग वाणिज्य सङ्घमा पनि व्यापारीहरूको पनि सेवा गर्दै आउनु भएको छ। एउटा महिला भएर यो सेवामा कसरी भ्याउनु भएको छ? समाजसेवा त्यत्तिकै हुनुहुन्छ, अर्को ठाउँमा त्यत्तिकै हुनुहुन्छ, व्यापारीहरूसँग त्यत्तिकै सेवा पुर्याइरहनु भएको छ, कसरी भ्याउनु भएको छ?
अनि त्यो चाहिँ यस्तो हो, अब इच्छा शक्ति हुनुपर्छ होइन। एउटा म सोसियल बन्छु भनेर इच्छा गरिसकेपछि समय त सबैलाई बराबरी हुन्छ।
हजुर,
समयले चाहिँ कसैलाई धनी गरिब अनि सानो ठुलो भनेर भन्दैन होइन।
भन्दैन। हजुर।
तर मलाई चाहिँ कस्तो लाग्छ भने यो समय चाहिँ मेरो लागि जहिले पनि कम नै भइराखेको अवस्था हुन्छ। धेरै साथीहरूले भन्नुहुन्छ समय आज त मेरो टाइम पासै भएन, आज मलाई दिनभरि दिन बिताउन गाह्रो भयो भन्नुहुन्छ होइन। तर मलाई चाहिँ कहिले पनि समय बढी भएन मैले जान्दादेखि अहिलेसम्म होइन। र मलाई चाहिँ खुसी लाग्छ यसरी सेवा गर्नु पाउँदा। मैले सकेसम्म मलाई कसैले सम्झेको ठाउँमा बोलाएको ठाउँमा म चाहिँ पुगेकै हुन्छु।
ताराजी, विशेष गरी त महिलाहरूलाई सेवा गर्दा अथवा सामाजिक काम होस्, चाहे त्यो राजनीतिक कुरा होस्, चाहे त्यो व्यापारिक क्षेत्र होस्, त्यो चुनौती छ नि, जुन चुनौती महिलाहरूको चुनौती छ, त्यसलाई कसरी सामना गर्नुभएको छ र त्यस्ता कस्ता कस्ता परिस्थितिहरूको तपाईँले सामना गरिसक्नु भएको छ?
धन्यवाद, बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो है। महिलाहरूलाई वास्तवमा घरबाट बाहिर निक्लिएर एउटा सोसियल वर्कर गर्नलाई र विभिन्न सङ्घ संस्थाहरूको लिडर गर्नलाई र हरेक क्षेत्रमा गाह्रो छ, एकदमै चुनौती छ। महिलाहरूले घर व्यवहार पनि सम्हाल्नुपर्छ, फ्यामिली पनि सम्हाल्नुपर्छ होइन। हरेक क्षेत्रमा चाहिँ एउटा चुनौतीपूर्ण नै महिलाहरूको चाहिँ यो क्षमता होइन, एउटा यो शक्ति। वास्तवमा यो अहिले भर्खरै दसैँ चलिरहेछ, देवी शक्ति होइन।
हो हो हो।
एउटा महिलाहरूमा साँच्चै भित्रदेखि इच्छा शक्ति आयो भने चाहिँ महिलाहरूले जे पनि गर्न सक्छन्।
हजुर।
यो चाहिँ एकदम मलाई पूर्ण विश्वास छ होइन। म पनि धेरै कामहरू घरको राति गर्छु कि, अब म बिहानै निक्लेँ भने कहिले कहिले दिनभरि चाहिँ फिल्डमै हुन्छु होइन। त्यसले गर्दा म धेरै कामहरू चाहिँ राति गर्छु, मेरो घरको कामहरू।
हजुर।
तर मलाई चाहिँ कहिले पनि त्यो गाह्रो फिल हुँदैन क्या, त्यस्तो लाग्दैन होइन।
हजुर।
एकदमै गर्व लाग्छ, मैले कमसेकम केही त गर्न सकेको छु, मैले दुई शब्द बोलिदिएर कुनै महिलाहरूलाई राहत मिलेको छ, मैले केही गरेर कसैलाई चाहिँ नि केही न केही राहत भएको छ भने मैले किन नगर्ने।
हजुर। हजुर।
त्यो क्षेत्रमा चाहिँ एकदमै म खुसी छु। तर चुनौतीको क्षेत्रमा त धेरै सामना भोग्नै पर्छ। फ्यामिलीलाई टाइम दिन पाइँदैन, छरछिमेकीलाई टाइम दिन पाइँदैन, घर परिवारलाई अब विभिन्न हुन्छ नि त होइन क्याटेगोरी। सासूलाई आफ्नो ठाउँमा हुन्छ, श्रीमान आफ्नो ठाउँमा हुन्छ, छोराछोरी आफ्नो ठाउँमा हुन्छ होइन।
हजुर।
अब यो विभिन्न उहाँहरूको इच्छा चाहना त दिनभरि घर बस्दियोस्, बाहिर ननिक्लिदियोस् भन्ने पनि हुन्छ नि होइन। तर पनि एउटा चुनौती छ, यसलाई म्यानेज गर्ने चाहिँ आफ्नो हातमा छ होइन।
काम गर्दा परिवारसँग ठाकठुक हुँदैन?
अब त्यो त के अरे फ्यामिलीको ठाकठुक परालको आगो भन्छ नि होइन। कहिलेकाहीँ अलिअलि त हुन्छ र हुनु पनि पर्छ, त्योबाट नै एउटा निचोड आउँछ कि होइन।
हजुर।
जब तपाईँको डिस्कसन हुन्छ अनि मात्रै त्यहाँबाट निक्लेको निष्कर्षण चाहिँ सही पनि हुन्छ क्या।
जस्तो म्याडमले जुन गरिरहनु भएको छ नि, अब सरले तिमीले गरेका काम यो राम्रो भएन, यो भएन, यसरी जान भएन, यस्तो गर्नु पर्यो भनेर बाधा आउँदैन?
होइन, यस्तो हुन्छ, घरका साग के अरे मुर्गा साग बराबर भन्छ नि होइन। एउटा फ्यामिलीलाई चाहिँ घरको मान्छे, त्यो पनि महिलाले गरेको काम चाहिँ जहिले पनि सामान्य नै लाग्छ कि, एकदमै ठुलो यसले राम्रो गरी भन्ने खालको चाहिँ लाग्दैन होइन। अब आफ्नो सधैँ अब फ्यामिली एक त होइन, त्यो पनि महिला, त्यो पनि अब हाम्रो यो अहिले समाज श्रीमती होइन, श्रीमती भनेको चाहिँ एज अ एउटा फ्यामिलीमै सीमित हुनुपर्छ भन्ने पनि त्यो हाम्रो चलन छ होइन। अलिअलि त हुन्छ, तर पनि के लाग्छ भने मलाई त्यो एउटा फ्यामिलीको के भन्छ त्यसलाई ठुलो नदेख्नु पनि राम्रै हो क्या। ठुलो देख्यो भने फेरि म चाहिँ बढी यो गर्न पनि सक्छु नि होइन। तिमीले गरेको काम चाहिँ हरेक कुरा सामान्य नै छ, अझै प्रयास गर्नुपर्छ भन्नु चाहिँ ठुलो कुरा हो कि होइन। यही चाहिँ ठुलो कुरो हो भन्यो भने त फेरि म प्रयास गर्न छोड्छु अर्थात् चाहिँ कम मेहनत गर्छु होइन। अझै तिम्रो मेहनत पुगेको छैन भन्नु चाहिँ मेरो लागि एकदमै त्यो सफलताको पाटो हो भन्ने लाग्छ। म धेरै मेहनत गर्छु नि।
ताराजी, विशेष गरी हामीलाई थाहा छ फ्यामिलीमा आमा अथवा लेडिज, महिला आमाको भूमिका महत्त्वपूर्ण छ, श्रीमतीको भूमिका महत्त्वपूर्ण छ र त्यो महिलाले परिवारलाई रन गरा हुन्छ कि चला हुन्छ। यसो हेर्दा पुरुषले चला जस्तो देखिन्छ, तर वास्तवमा महिलाले नै चलाएको हुन्छ र परिवारको हाबी पनि महिला हुन्छ। तर अब तपाईँ त समुदायमा काम गरिरहनु भएको छ, उद्योग वाणिज्य सङ्घमा काम गरिरहनु भएको छ, उद्योग वाणिज्य सङ्घमा काम गर्दा थुप्रो पुरुषहरू छ त्यहाँ, अरू तपाईँ महिला हुनुहुन्छ, कसरी ट्याकल गर्नुभएको छ?
एकदमै ठिक भन्नुभयो। वास्तवमा हामी 15 जना निर्वाचित भएकोमा म महिला एकजना मात्रै निर्वाचित भएको हो होइन। हामी 5 जनाले त्यति बेला दिएका उद्योग वाणिज्य सङ्घमा चाहिँ चुनावमा लडेका थियौँ। मलाई लाग्थ्यो 5 जना महिला आयो भने अहिले चाहिँ हामी एकदमै अब केही अलि हाम्रो मेच्युरिटी पनि हुन्छ होइन, अब हामी केही गर्छौँ भन्ने लागेको थियो। अब कारणवश म मात्रै आएँ होइन, र अरू 2 जना साथीहरू मनोनितमा आउनुभयो। तर पनि काम गर्न चुनौती त एकदमै हुन्छ सर, किनभने यो महिलाहरूलाई हामीले अवसर दियौँ भने उहाँहरू पनि हामी जस्तै काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ कन्सेप्ट दाजुभाइहरूमा अलिकति कमै हुन्छ क्या होइन। उहाँहरूलाई चाहिँ के हुन्छ भने होइन अब महिलाहरूले गर्न सक्दैनन् भन्ने खालकै अलिकति कन्सेप्ट चाहिँ नि नभएको होइन, हुन्छ होइन। तर पनि पाएको जिम्मेवारीमा अहिलेसम्मको इतिहासमा हेर्ने हो भने आफूले पाएको जिम्मेवारीमा पुरुष दाजुभाइभन्दा कम चाहिँ गरिएको छ जस्तो लाग्दैन मलाई।
है, ठोकेर भन्न सकियो।
एकदम एकदम एकदम। म अहिले पनि भन्छु, हाम्रा साथीहरू जो तपाईँको उपसमिति गठन गर्ने बेला भयो, मलाई यति पद चाहिन्छ, यो ठाउँमा हुन्छ भनेर साथीहरू लड्नुहुन्छ, तर उहाँहरू मिटिङमा आउन सक्नुहुन्न होइन। कुनै एउटा चाहिँ कार्ययोजना बनाएर चाहिँ नि ल्याउनुहुन्न।
समय दिन सक्नुहुन्न।
एउटा कस्तो हो भने नि, मान्छे पदमा पुग्नु मात्रै ठुलो कुरो होइन क्या सर। पदको जिम्मेवारी, दायित्व, भूमिका के हो भनेर बुझ्नु चाहिँ ठुलो कुरा हो कि। हामी चाहिँ अधिकार मात्रै खोज्छौँ, अधिकार मात्रै ठुलो कुरो होइन, तर अधिकारलाई कसरी सुनिश्चित गराउने र अधिकारको काम कर्तव्य के के हो भन्ने कुरा पनि हामीमा बुझ्नु चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई।
उद्योग वाणिज्य सङ्घको चुनाव अब होला, तपाईँहरूको कार्यकाल सकिन सकिन लाग्छ, फेरि दौडधुप भइरहेछ विभिन्न आन्तरिक रूपमा, के सोच बनाउनु भएको छ?
अब त्यसमा चाहिँ यस्तो छ सर, अब हाम्रो पहिलाको जस्तो अहिले परिस्थिति छैन होइन। पहिला हामी चाहिँ 3टा प्यानल थियौँ, अब सायद मलाई लाग्छ अहिले हामी 2टा प्यानलमा सीमित हुन्छौँ होला होइन।
हजुर,
अब त्यो त परिवेशले कस्तो देखाउँछ।
देखाउँछ।
अब अहिले चाहिँ अब हामीले भन्नुभन्दा पनि हाम्रा पार्टीका लिडर्सहरूले चाहिँ बोल्ने कुरा हो नि होइन। पार्टीको लिडर्सहरूले के बुझ्नुपर्छ भने हाम्रो पार्टीलाई जोगाउनको लागि, हाम्रो पार्टीलाई महत्त्व दिनको लागि हाम्रो पार्टीमा कस्ता कस्ता खालका चाहिँ मान्छे आवश्यकता छ त। त्यसमा पनि अहिलेको परिवेश त तपाईँको राज्यले होइन प्रमुख या उपप्रमुख महिला अनिवार्य हुनुपर्छ भनेर चाहिँ संविधान सभाले दिएको कुरा छ नि त यो त होइन। हो, हाम्रो लिडरलाई त्यो बुझ्न चाहिँ जरुरी छ क्या होइन। अब हामीले कस्तो खालको महिलाहरू चाहिँ ल्याउँदाखेरि हाम्रो पार्टीमा सबल र सक्षम महिलाको रूपमा चाहिँ स्थापना गर्न सक्छौँ भन्ने कुरा त पार्टीका लिडर्सले बोल्ने कुरा हो, पार्टीका नेताहरूले बोल्ने कुरा हो होइन। त्यो कुरा मैले बोल्ने होइन। अब उहाँहरूले, म त 2 कार्यकाल चाहिँ तपाईँको हाइएस्ट मत ल्याएर चाहिँ जितेको, मलाई त व्यापारीहरूलाई त म त सल्युट गर्छु। व्यापारीहरू बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू पढे लेखेको हुनुहुन्छ, उहाँहरूले मलाई दुई दुईचोटि चाहिँ नि चुनावमा सबभन्दा चाहिँ धेरै नम्बर ल्याएर चाहिँ के अरे भोट दिएर चाहिँ मलाई जिताइसक्नु भएको छ होइन। अब त्यहाँ त्यो ठाउँमा गएर कस्तो काम गर्ने र कसरी गर्ने, कसरी आफूलाई इस्टाब्लिस गराउने भन्ने कुरा त त्यो ममा भर पर्ने कुरा हो होइन। र मैले कति यो पदमा रहेर कति राम्रो काम गर्न सकेँ या कति सकिनँ त्यो त व्यापारीहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो होइन। तर मलाई लाग्छ मलाई दिएको जिम्मेवारीमा चाहिँ म कहिल्यै पनि पन्सिनँ। मैले पाएको जिम्मेवारी मैले एकदमै राम्रोसरी निर्वाह गरेको छु भन्ने लाग्छ। र अब आउने चुनावको क्रममा चाहिँ म बोल्नुभन्दा पनि अब मेरा पार्टीका लिडर्सहरू बोल्नुपर्छ। मभन्दा अब हाम्रो नेताजी, अहिले त म यो स्टुडियोबाट मेरो आदरणीय दाई दामोदर आचार्यलाई म चाहिँ सम्झन चाहन्छु र उहाँलाई म सम्मान गर्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछु। किनभने तपाईँले चुनावको कुरो निकाल्दा म दाईलाई एकदमै सम्झिन्छु। दाईले नै मलाई चाहिँ यहाँ उद्योग वाणिज्य सङ्घमा यो ठाउँमा मलाई पुर्याउने चाहिँ दामोदर आचार्य दाई नै हुनुहुन्छ र उहाँप्रति चाहिँ एकदमै म आभारी छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछु। अहिले उहाँ हुनुहुन्न। अब उहाँको लिडरसिप नेतृत्व गर्ने साथीहरूले ममा भएको क्षमतालाई चिन्नुपर्छ र मलाई माया होइन, मलाई चाहिँ अवसर दिनुपर्छ। मलाई कसैको पनि मायाको आवश्यकता छैन यति बेला, किनभने मलाई अवसरको आवश्यकता छ। अवसर दिनुहोस्, म जस्तो सुकै पोस्टमा रहेर काम गर्न तयार छु,
भनेपछि तपाईँ महत्त्वपूर्ण पोस्ट चलाउन सक्नुहुन्छ,
सक्छु। मलाई म त्यो चाहिँ एकदमै
त्यस्तो अनुभव भइसक्यो।
हजुर हजुर म उद्योग वाणिज्य सङ्घमा
दुई पटक दुईटा कार्यकाल तपाईँ हुनुभयो नि, के छ तपाईँको अनुभव?
हो दुईवटा कार्यकालमा मैले 7 वर्ष चाहिँ कार्यकालमै बसेर मतलब सदस्य र उपमहासचिव पदमा बसेर बिताएको अब लगभग 7 वर्ष हुन्छ होइन। 6-6 महिना हामीले चाहिँ एक्स्ट्रा उ गर्दाखेरि र म उद्योग वाणिज्य सङ्घमा आबद्ध भएको 17-18 वर्ष भयो र 2065को महिला उद्यमीको मेला हाम्रै पालामा चाहिँ हामीले सुरुवात गरेका हौँ र त्यति बेला हामीले गुल्मामा यो मेला सञ्चालन गरेका थियौँ र त्यो उत्कृष्ट मेला भएको थियो र त्यो मेलाको संयोजक म नै थिएँ होइन। र मैले धेरैवटा चाहिँ प्रोग्रामहरूमा सहभागी भएको छु र 16-17 वर्षदेखिको म उपसमितिमा रहेर मैले निरन्तर उद्योग वाणिज्य सङ्घमा चाहिँ काम गरिरहेको छु अहिलेसम्म।
तपाईँको संयोजकत्वमा घन्टाघर हो कि के बन्ने भनेको थियो नि, कहाँसम्म?
ऊ घन्टाघरको विषयमा चाहिँ तपाईँले यस्तो यो महत्त्वपूर्ण चाहिँ कुरा उठाइदिनु भयो र सम्पूर्ण सबैलाई म के अनुरोध गर्छु भने घन्टाघरको विषयमा सबै बाँकेवासीहरू अलिकति संवेदनशील भइदिनुपर्छ। धेरैको बुझाइ कस्तो भयो भने घन्टाघर चाहिँ पुरानो डिजाइन हो भन्ने कोही साथीहरू निक्लिनु भयो, तर हाम्रो नेपालकै पहिलो डिजाइन बन्दैछ अहिले बन्ने घन्टाघर र त्यो घन्टाघरमा सीमित छैन। त्यो चाहिँ हाम्रो तल ट्राफिक प्रहरी बिट छ, माथि दुईवटा घर बराबरको हाइट छ र त्योभन्दा माथि हाम्रो 4वटा पोलमा चाहिँ बत्ती लगभग 1-1.5 किलोमिटरसम्म त्यो बत्तीले काम गर्छ।
हजुर।
हाम्रो हाइमाक्सको काम त्यसैले गरिदिन्छ र बिचमा हाम्रो फाइबरको घडी छ, त्योभन्दा माथि ग्लोब पृथ्वी त्यो चाहिँ फाइबरको रहन्छ र त्यो घुमिरहन्छ, त्योभन्दा माथि हाम्रो नेपालको झन्डा हुन्छ। हेर्नुहोस्, हामी बाँकेवासीको लागि एक त घन्टाघर नै इतिहास हुन्छ र त्योभन्दा ठुलो फेरि त्यो हाम्रो स्तम्भ हो होइन।
हो।
त्योभन्दा ठुलो इतिहास चाहिँ के हुन्छ भने नेपालकै पहिलो स्तम्भ बन्दैछ। अब त्यहाँ अलिकति हाम्रो विवाद थियो। पहिला हामी नेवापुछा र हाम्रो उद्योग वाणिज्य सङ्घ लगायत वडा नम्बर 18 को हाम्रो चाहिँ त्यहाँ साथीहरू सबै त्यहाँको स्थानीय होइन, अलिकति विवाद थियो। नेवापुछाबाट चाहिँ उहाँहरूको माग थियो हामीलाई एउटा मूर्ति काहीँ न काहीँ एडजस्ट गराइदिनुपर्छ, अब एउटा फोटो भए पनि भन्ने थियो होइन। त्यहाँको स्थानीयवासीहरूको चाहिँ के थियो भने होइन हामी चाहिँ यहाँ स्तम्भ बनाउनुहुन्छ भने हामी दिन्छौँ, तर हामी कसैको पनि यहाँ फोटो राख्न दिँदैनौँ भन्ने थियो। र उद्योग वाणिज्य सङ्घ चाहिँ बिचमा एकदमै ट्यापमा परिराखेको थियो क्या होइन। अब कसको कुरा चाहिँ मान्ने? फेरि पनि उद्योग वाणिज्य सङ्घ र नेवापुछा हामी धेरैचोटि बस्यौँ र धेरैचोटि बस्दाखेरि ठिक छ, उहाँहरूको माग के थियो भने उद्योग वाणिज्य सङ्घले चाहिँ एउटा हामीलाई यो हाम्रो फोटो अथवा मूर्ति राख्न चाहिँ कुनै न कुनै ठाउँमा हामीलाई एडजस्ट गराउनुपर्छ, यो लिखित रूपमा आउनुपर्छ भन्ने माग पनि राख्नुभयो। हामीले त्यो पनि गरिदियौँ, ठिक छ, हामीले गरेर हुने भए त हामी तयार छौँ, तर हामी त्यहाँ कसैको फोटो मूर्ति के राख्ने भन्ने पक्षमै छैनौँ सर। हामी चाहिँ नितान्त हामी स्तम्भ बनाउँछौँ, ठाउँ खाली हुन्छ, तपाईँहरू स्थानीय सरकार, स्थानीयवासी प्लस चाहिँ नेवापुछाको साथीहरू तपाईँहरू बसेर तपाईँहरूको सहकार्यमा होइन। सहज रूपमा तपाईँहरू बस्नुहोस् र जे गर्दा उपयुक्त हुन्छ त्यो गर्नुहोस्, हामीलाई बिचमा नपार्नुहोस्। हामीले दाता भेटाएका छौँ। हाम्रो 25औँ र 50औँ वर्षको चाहिँ वर्षगाँठ एकैचोटि परेको, त्यो हामीलाई लाग्छ हामी भाग्यमानी हौँ र हामीले यो पिरियडमा केही गर्नुपर्छ है भनेर चाहिँ हामीले ल स्तम्भ बनाऊ, यो एउटा नेपालगञ्जको इतिहास बन्छ र ऐतिहासिक काम गऱ्यौँ भनेर हामीलाई पनि एउटा गर्व हुन्छ भन्ने हाम्रो यति मात्रै हो। र तपाईँहरूले यसमा चाहिँ बाधा नबनाइदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। र अझै पनि हामीले दातालाई रोकेर राखेका छौँ। लगभग अब धेरै बहसहरू पनि भइसकेका छन्। यो चाहिँ अब 90%मा पनि पुगिसकेको छ अब हजुर।
मिल्यो कुरा मिल्दैछ भनौँ न।
तर अब अहिले चाहिँ न्यावा पुछारहरूकै उहाँहरूकै आपसी द्वन्द्व छ कि उहाँहरूभित्रैको चाहिँ नि द्वन्द्व नमिलेर यो भएको छ। मेयर साहबले पनि के भन्नुभएको छ भने अहिले यो
गणेलपुर चोक।
गणेनपुर्वा चोक चाहिँ नि तपाईँहरूलाई हामी दिन्छौँ र तपाईँहरूले न्यावा पुछा चोकै भनेर चाहिँ त्यसमा शङ्खधर सखुवा चोक भनेर चाहिँ यो चोकलाई निर्माण गर्न सक्नुहुन्छ।
शङ्खधर चोक।
र त्यहाँ एउटा हाइमाक्स पनि हाम्रो घन्टाघरमा नचाहिने भएको हुनाले, स्तम्भमा नचाहिने भएको हुनाले त्यहाँ भए लाने हाइमाक्स पनि हामी यहीँ दिने र हामी माथि स्तम्भ र यहाँको चाहिँ हाम्रो शङ्खधर सखुवा चोक चाहिँ एकै दिन शिलान्यास गर्ने, सँगसँगै बनाउने भन्ने पनि हाम्रो लगभग त्यो एउटा मौखिक सम्झौता पनि भएको हो होइन। अब लिखित उहाँहरूले चाहिँ दिनुभएको छैन भन्ने कुरा मेयर साहेबको छ। मैले पटक पटक मेयर साहेबसँग पनि अनुरोध गरिराखेको छु। अब हजुर एउटा स्थानीय सरकारको चाहिँ अब प्रमुख होइन, हजुरले हामी दुईवटा अथवा तिनवटा एउटा स्थानीयवासी, उद्योग वाणिज्य सङ्घ र नेवा पुछाको साथीहरूलाई बसालेर यसलाई फाइनल गरिदिनुपर्छ होइन। अब सधैँ विवाद के उहाँहरू बनाउनुहोस्, हाम्रो अहिले पनि तपाईँहरू बनाउनुहुन्छ भने ओके, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, तर बनाउन सक्नुहुन्न भने रोक्नु पनि हुँदैन नि त होइन। त्यो बाटो दिनुपर्छ।
हो।
हामी शङ्खधर सखुवाको चाहिँ नि विरोधी होइनौँ फेरि होइन, उहाँ एकदमै राम्रो मान्छे, एउटा देशले राज्यले विभूति प्रदान गरेको मान्छे होइन, हामी पनि उहाँलाई सम्मान गर्छौँ।
हो।
तर यहाँ बन्दाखेरि हामी उहाँहरूलाई एकदमै सपोर्ट पनि गर्छौँ र त्यहाँ बन्न नसक्ने कारणले गर्दाखेरि चाहिँ हामी यो विवादमा नफसौँ, यसलाई मिलेर जाउँ, मिलेर जानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अझै पनि उहाँहरू छिटोभन्दा छिटो चाहिँ सम्झौता गर्नलाई चाहिँ सफल हुनुभयो भने हाम्रो 3 महिना टाइम छ। म चाहिँ राति एक सिफ्ट दिउँसो एक सिफ्ट काम लगाएर भए पनि सम्पन्न गराउने पक्षमा चाहिँ नै छु, तर उहाँहरूले छिटो त्यो चाहिँ सम्झौतामा आउनुपर्छ।
भनेपछि अझै सम्झौता पक्का भइसकेको छैन।
भइसकेका छैन। अब मेयर साहबको भनाइ छ नेवा पुछाको एउटा चाहिँ लेटर आउनुपर्छ र त्यो लेटरमा चाहिँ हामी कुनै पनि विरोधी छैनौँ भन्नुपर्छ भन्ने उहाँको सोच छ होइन। लगभग म एउटा मिटिङमा थिइनँ, अब कृष्ण दाईहरू बसेर हुन्छ ओके भन्नुभएको थियो भन्ने सुन्छु। फेरि उहाँहरू चाहिँ अब वैधानिक एउटा आफ्नो लेटर प्याडमा लेटर लिएर आउनु भयो नआएसम्म यो चाहिँ नगर्ने, विवादमा काम नगर्ने भन्ने मेयर साहबको चाहिँ नि कुरा छ होइन। अब त्यो विवाद सुल्ट्याउने पनि त मेयर साहबकै हात हो नि त होइन। विवाद आउँछन् भनेरै हामीलाई स्थानीय सरकारको आवश्यकता भएको हो। यदि हाम्रो विवादै आउँदैन थियो, हामी सबै चाहिँ नि हामीलाई कसैको आवश्यकतै पर्दैन थियो, पुलिस प्रशासन स्थानीय सरकार कसैको आवश्यक पर्दैन थियो भने केही चाहिन्थेन नि होइन। यस्ता किसिमका विवाद आउलान् र यसका चाहिँ समाधान होलान् भनेर सहज समाधानको लागि हामीलाई स्थानीय सरकार चाहिएको, तर यसको विषयमा त मेयर साहबले चाहिँ मिलाउनुपर्छ भन्ने लाग्छ। र नेवा पुछाको साथीहरूलाई पनि म अनुरोध के गर्छु भने यो नेपालगञ्जमा जे जे बन्छ राम्रो तपाईँ हाम्रै बन्छ होइन, हामी व्यक्तिको बन्ने होइन, यो बाँकेवासीको हो, यो नितान्त तपाईँ हामी सबैको हो। त्यसले गर्दाखेरि विकासका कुराहरूलाई चाहिँ रोक्नु हुँदैन। हिजो हामी यहाँबाट लडेकै कारणले विश्वविद्यालय बाहिर गयो होइन। अब यहाँ हामी लडेकै कारणले विभिन्न हाम्रा चाहिँ नि अब भनौँ न राजधानी नै हामीले गुमायौँ।
घुमायो।
यस्ता थुप्रै कुराहरू चाहिँ हामी बिच एकता नभएर हामी पछाडि परेका छौँ। अब चाहिँ हामीले विकासको कुरामा चाहिँ आँखा चिम्म गरेर एक हुनुपर्छ र हाम्रो एकतालाई गुमायौँ भने हामी पछाडि पर्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
मैले अब अर्को प्रसङ्ग जोडेँ। ताराजी, नेपालगञ्ज सहरलाई हराभरा सहर, सुन्दर सहर, प्लास्टिक रहित सहरका नाममा विभिन्न कार्यक्रमहरू भए। तपाईँ त्यसको एउटा अभियन्ता, एउटा त्यसलाई प्लास्टिक रहित सहर हुनुपर्छ भन्ने आवाज उठाउने व्यक्ति हुनुहुन्छ। तपाईँको पहल कहाँसम्म पुग्यो नि?
एकदमै तपाईँले मेरो मनकै कुरा चाहिँ निकालिदिनु भयो होइन। मैले 2075 सालमा चाहिँ फागुन 14 गते हामी एफएनसिसिआईबाट चाहिँ ब्याङ्कक गएको थियौँ र त्यति बेला हाम्रो 7 दिनको चाहिँ यो इन्डस्ट्री भिजिट थियो र एउटा इन्टरनेसनल मेलालाई चाहिँ हामी पनि आतिथ्य गर्दै त्यहाँ पुगेका थियौँ।
हजुर।
र मैले यो 18 वर्ष बिजनेसको दौडानमा के बुझेँ र थाहा पाएँ भने हामी सधैँ अर्काको काम गर्ने, तर हामी एउटा चाहिँ त्यो कामदारको रूपमा मात्रै भयौँ के।
हजुर।
हाम्रो ब्रान्ड र हामीले हाम्रो ठाउँलाई चिनाउने हाम्रो पहिचान चाहिँ केही पनि नभएको मलाई महसुस भयो।
हजुर।
मैले विराटनगरको साउको माल बेचेँ, विराटनगरको साउ ठुलो, पोखराको साउको माल बेचेँ, पोखरा ठुलो होइन। मैले 5-7 वटा चाहिँ आइटमको डिलर लिएँ, डाबर नेपालको पनि मैले रियल ब्रस्टको काम गरेँ। त्यति बेला मलाई के फिल भयो भने म मार्केटमा आफै जाँदाखेरि ए यो डाबर नेपालको ब्रस एकदमै मिठो छ, एकदमै राम्रो छ, खानुहोस् भनेर चाहिँ मैले आधा घन्टा पढाउँथेँ एउटा व्यापारीलाई र माल बेचेर आउँथेँ होइन। त्यति बेला मलाई के फिलिङ हुन्थ्यो भने होइन, मैले यसै गरी मेरो आफ्नो ब्रान्डलाई चाहिँ प्रचार प्रसार गरेँ भने त मेरो ब्रान्ड त सधैँ यहीँको हुन्थ्यो। भोलि यो डिलर आज मैले लिएको छु, भोलि मलाई खोसेर मभन्दा पैसावाला आयो भने त अर्कालाई दिन्छ, मेरो त मेहनत मात्रै खेर जाने भयो। ओहो, अब मैले केही गर्नुपर्छ भन्ने मलाई लागेको थियो। र म 2 वर्ष चाहिँ यो उद्योग गर्ने भनेर चाहिँ म यसको खोजीमा मात्रै हिँडेँ। तर यस्तो हुने उद्योग थोरै पैसाले सञ्चालन गर्न नसकिने, उद्योग सञ्चालन गर्नलाई महिलाहरूलाई कम विश्वास गरिने, ब्याङ्कले लोन दिँदाखेरि पनि बिनधितो लोन नदिने, महिलाहरूका नाउँमा घर जग्गा करोडौँको भए पनि त्यो थोरै पैसाको लागि त्यो सबै घर जग्गा राखेर धितो निकाल्न पनि अलि अप्ठ्यारो हुने, यी नसकिने होइन, विश्वास नगर्ने, यिनी विविध कारणले गर्दाखेरि चाहिँ मैले उद्योग सञ्चालन गर्न सकेको थिइनँ सर।
हजुर। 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 नसकिने।
त्यस पछाडि म ब्याङ्कक गएर हेर्दा हाम्रो 7 दिनको बसाइमा मैले एउटा पनि प्लास्टिकको नाम देखिनँ क्या।
हजुर।
अनि मलाई के फिलिङ भयो भने ओहो, अब यही चाहिँ मिसन लिएर म नेपाल फर्किन्छु र म नेपालमा जाने बित्तिकै म प्लास्टिक मुक्त अभियानको चाहिँ काम गर्छु भनेर मैले त्यहाँबाट बोकेर आएको कन्सेप्ट हो।
हजुर।
र यहाँ आइसकेपछि मैले 15,000बाट चाहिँ सुरुवात गरेको हो, 15,000को कपडा र कैँचीहरू किनेर होइन। र अहिले हामी चाहिँ ग्रुपमा छौँ, होइन, हामी ग्रुपमा छौँ र हाम्रो लाली गुराँस उज्यालो गार्मेन्ट उद्योग भनेर छ।
हजुर।
हामी चाहिँ अहिले 21जना साथीहरू त्यहाँ छौँ। हाम्रो एउटा समूह, त्यो समूह नै फेरि हामी यतातिर चाहिँ आएर मलाई के लाग्यो भने एक्लै होइन, अब एक्लैले केही पनि गर्न सकिँदैन। हामी 21जना समूह मिल्यौँ भने त अरू 21जनालाई जन्माउन सक्छौँ होइन। यो 77 सालसम्म 100जना चाहिँ महिला उद्यमी को विकास गराउने चाहिँ मेरो लक्ष्य छ।
बनाउनु।
र अहिले सबै दिदीबहिनीहरूलाई मैले अब हामी आफै गर्नुपर्छ, हाम्रो आफ्नै उद्योग हो, हामी आफै काम गर्ने, आफै सेलरी लिने होइन, आफै कमाउने, आफै प्रचार गर्ने, त्यसरी जानुपर्छ है भनेर चाहिँ सबै साथीहरूलाई भनेको छु। र साथीहरू पनि एक्टिभताका साथ लाग्नु भएको छ। र अहिले चाहिँ अब नगरपालिकाले पनि यो पछिल्लो समयमा हामीले सुरुवात गरेको एक वर्षपछि अहिले आएर चाहिँ नगरपालिकाले पनि प्लास्टिक मुक्त अभियान राखेको हुनाले र प्लास्टिक मुक्त अभियानमा अहिले एडिबीसँग चाहिँ उहाँहरूको कुरा सम्झौता भइराखेको छ। सायद मलाई लाग्छ यसले चाहिँ एकदमै राम्रो हुन्छ। र योभन्दा अगाडि पाइलट प्रोजेक्टको रूपमा नगरपालिकाबाट हामीले पनि काम पायौँ। पाइलट प्रोजेक्टको रूपमा यो बिपी चोकदेखि त्रिभुवन चोकसम्मको कार्यक्षेत्र परेको थियो हाम्रो र एकदमै खुसी लाग्यो। त्यहाँ पनि लगभग हामी चाहिँ 90% व्यापारीहरूले सपोर्ट गर्नुभयो। एकदमै यो ठिक छ, नगरपालिकाले प्लास्टिक ब्यान गरिदिने हो भने हामी कपडाका झोला चाहिँ चलाउन सहमत छौँ भनेर उहाँहरू पनि एक हुनुभएको छ होइन।
अहिले तपाईँहरूको कतिको गइरहेछ?
हाम्रो यस्तो छ सर, अब झोलाभन्दा हाम्रो खादा धेरै गएको छ है। हामीले यो चाइनिज खादा चाहिँ प्लास्टिक जस्तै त हुन्छ, त्यो पनि गल्दैन रहेछ होइन। अब त्यो के लाइलन के कपडा हो त्यो होइन, त्यसलाई पनि हटाउने भनेर लागेका छौँ। र हाम्रो खादा चाहिँ राम्रो गएको छ, झोला चाहिँ हामीले सोचे जस्तो गएको छैन। किनभने हामी जहाँ जान्छौँ उहाँहरूको भनाइ के छ भने पहिला नगरपालिकाले अलिकति चाहिँ बेस बनाइदिनुपर्छ होइन। जस्तै हामीले नगरपालिकाले पाइलट प्रोजेक्ट दिएको एरिया र हामीले काम गरेको एरियामा प्लास्टिकको झोला राख्नु हुँदैन, कपडाको झोला राख्नुपर्छ, कपडाको झोला बेच्नुपर्छ भन्ने उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। तर हामी त्यहाँ पुग्दै नपुगेको ठाउँमा चाहिँ अलिक कन्भिन्स हुनुहुन्न, यो महँगो पर्यो, अनि तपाईँहरू त फ्याक्ट्री रोक्नुहोस् न, होइन? हामी कहाँ त प्लास्टिक आउँछ, नआउने ठाउँबाटै चाहिँ आएन भने त फ्याक्ट्री नै रोकिदिनु भयो भने चाहिँ हामी किन्दैनौँ, त्यस्ता खालका चाहिँ छन्। तर मलाई लाग्छ हरेक कुरा राम्रो कुरा ढिलो बुझ्छौँ हामी, होइन? तर हामी निरन्तर प्रयास गऱ्यौँ भने यो सम्भव छ।
अहिलेसम्म कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हामी आत्मसन्तुष्टि छौँ एकदमै।
है?
सबैभन्दा सन्तुष्ट मलाई के लागेको छ भने हिजो मैले 7वटा कम्पनीको डिलर लिँदाखेरि 1-1 करोड चाहिँ को मैले ट्रान्जेक्सन गर्दाखेरि कस्तो हुन्थ्यो भने साउको पैसा तिर्ने र ब्याङ्कको ब्याज बुझाउने, होइन? रोजगारी त त्यति बेला पनि मैले 14 जना थिए मेरा स्टाफ, मैले 14 जनालाई रोजगारी दिएको थिएँ। तर अहिले मलाई के लाग्छ भने हामी यो 8-10 लाखकोबाट हामी सुरुवात गरेका हौँ, 15 लाख 15 हजारबाट हामी थपिँदै थपिँदै 8-10 लाखको ट्रान्जेक्सनमा अहिले छौँ, होइन? हामीले 8-10 लाख लगानी गरेर 15-20 जनालाई रोजगार दिन चाहिँ सफल छौँ कि। मलाई खुसी त्यहाँनिर लाग्छ। हेर्नुहोस् त, मलाई अस्ति मात्रै दसैँको यो घटस्थापनाको अघिल्लो दिन मैले साथीहरूलाई तलब बाँड्दाखेरि यस्तो आत्मा सन्तुष्टि भयो कि त्यति बेला मलाई त्यो करोड रुपियाँको ट्रान्जेक्सन गरेर काम गर्दा भन्दा, होइन, आहा आफ्नो ब्रान्ड, होइन, को उहाँहरूले चाहिँ अब त्यो पनि सबै महिलाहरूले बुझ्नुभयो। मेरोमा धेरै दिदीबहिनीहरू त अझ कटिङ गरेर लानुहुन्छ, घरमा सिलाएर अनि हप्ता दिन 15 दिनमा पिसको हिसाबले चाहिँ पेमेन्ट हुन्छ, होइन? त्यस्ता दिदीबहिनीहरू धेरै हुनुहुन्छ भने 6-7 जना चाहिँ हाम्रो त्यहीँ मेरो 6वटा मेसिन छ। अहिले मेसिन बढाउन सकिराखेको छुइनँ, होइन? अब हामी त्यो उसमा छौँ, किनभने अब घर भाडा अनि अब मेसिनको ऊ लगानी, होइन, धेरै चाहिँ ऊ छ। यदि स्थानीय सरकारले चाहिँ स्थानीय उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर नगरपालिकाले सपोर्ट गर्यो भने चाहिँ हामी एकदमै यसलाई चाहिँ अगाडि बढाउँछौँ।
अहिलेसम्म कतिबाट पाउनु भएको छ सपोर्ट?
अहिलेसम्म कहीँबाट पनि त्यस्तो सपोर्ट पाएको छैनौँ, तर नगरपालिकाले हामीलाई पाइलट प्रोजेक्टको रूपमा चाहिँ नि त्रिभुवन चोकदेखि बिपी चोकसम्मको एरिया दिनुभएको थियो। त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो।
ताराजी, हामी समयको अन्ततिर आइपुगेका छौँ। समयले हामीलाई डाँडो काटिसकेका छ।
हजुर,
यसकारण अन्तमा यहाँलाई यो रेडियो मर्निङ स्टारको स्टुडियोबाट सम्पूर्ण श्रोतालाई तपाईँका आफ्ना विचारहरू, कसरी यो समाजलाई सुधार गर्न सकिन्छ, प्लास्टिक रहित गर्न सकिन्छ र समाजसेवामा महिलाहरूको कस्तो भूमिका, यसको बारेमा अलिकति प्रश्न दिनुहोस् न।
हवस्, धन्यवाद। म सम्पूर्ण यो मर्निङ स्टार रेडियो चाहिँ सुनेर बस्नुहुने श्रोताहरूलाई म के अनुरोध गर्छु भने हामी वास्तवमा समाज मात्रै होइन, एउटा घरदेखि नै विकास हुनको लागि सबैभन्दा ठुलो हात महिलाको हुन्छ। र जुन घरमा महिला सक्षम र जुन घरमा महिला शिक्षित छ त्यो घर आज वास्तवमै एउटा मन्दिरकै रूपमा साबित भएको छ। त्यसैले गर्दा हामी महिलाहरूमा सबैभन्दा पहिला एकता हुनुपर्छ र महिलाहरूले चाह्यो भने जे पनि गर्न सकिन्छ। र मेरो यो प्लास्टिक मुक्त अभियान चाहिँ मेरो एउटा सपना मात्रै हो। मैले एउटा चाहिँ सुरुवात गरेँ, यसमा सम्पूर्ण बाँकेवासीको चाहिँ सपोर्ट चाहिन्छ र विशेष गरेर तरकारी किन्न जाने महिला दिदीबहिनीहरू नै भएको कारणले म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्छु, अब प्लास्टिकको झोला नबोकिदिनु होला। कपडाको झोला एकचोटि मात्रै हो हामीलाई किन्न महँगो पर्ने, हामीले नबुझेर हो। हामी धेरैजना प्लास्टिकको झोला महँगो पर्यो भन्छौँ, तर महँगो प्लास्टिकको झोला 5 रुपियाँले हामी 25वटा झोला किन्दाखेरि 75 रुपियाँ हुन्छ। तर हामी 75 रुपियाँमा एउटा कपडाको झोला किन्यौँ भने हामीलाई 1 वर्ष 1.5 वर्ष ग्यारेन्टेड हुन्छ। त्यसले गर्दा हामीले नबुझेर मात्रै हामी महँगो पर्यो भनेर सोच्छौँ। हामीले सबै कुराहरू एनालाइसिस गर्दा हामीलाई कपडाको झोला सस्तो पनि पर्छ, राम्रो पनि हुन्छ। र प्लास्टिकले अहिले हामीलाई यति धेरै कुराहरूमा चाहिँ यो वातावरणको कारणले गर्दा हामी रोगी भएका छौँ, होइन? हामी स्वस्थ हुनको लागि हामीले प्लास्टिकलाई चाहिँ प्लास्टिक रहित सहर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा सबैलाई म अनुरोध गर्छु, मेरो यो प्लास्टिक रहित सहर बनाउने अभियानमा सबैको सपोर्टको चाहिँ नि अनुरोध गर्न चाहन्छु। र यो आज मलाई यसरी बोलाएर मेरो आफ्ना मनका कुराहरू राख्ने मौका दिनुभएकोमा हजुर लगायत हजुरको सम्पूर्ण यो रेडियो मर्निङ स्टारको टिमप्रति पनि म आभारी छु। र यो 2076 साल दसैँ, आउँदै गरेको दीपावली, छठ, लोसार र जति पनि बाँकी पर्वहरू छन् यसको सबैलाई म शुभकामना पनि दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
शुभकामना।
हस्, धन्यवाद।
शुभकामना छ यहाँलाई। रेडियो मर्निङ स्टारलाई माया गरेर हामीले यहाँलाई बोलायौँ र हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार गरेर रेडियो मर्निङ स्टारसम्मै पुगिदिनु भएको लागि, यो गुड न्युज खबर टिभी रेडियो मर्निङ स्टारको यो स्टुडियोमा सम्मै आइदिनु भएको लागि धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण श्रोतालाई फेरि एकपटक बडा दसैँ, शुभ दीपावली र छठको हार्दिक शुभकामना व्यक्त गर्दै र गुड न्युज खबर टिभी युट्युब च्यानल परिवार छुट्टिन्छौँ। नमस्कार।